यं वरुणेन्द्र रुद्रमरुतस्तुन्नन्ति देवैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदो सुरसुरगणा देवाय तस्मै नमः। शिर्मचन्दनचर्चितो रजलवपु शुक्लाम्बरमल्लिका मालालं कृतकुण्डला परविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकदाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये।
अथ षष्ठोऽध्याय सुन्यौ हे अगस्त्यजी, सतीदेवीले यज्ञमा हाम फाली प्राण छोडेको देखि देवता अनि यक्ष गन्धर्व नाग अप्सरा त्यहाँ रहेको सबैले हाहा हाहा चित्कार, क्या अनर्थ भयो भनी आश्चर्यमन्द भए। अनि अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भइरह्यो। वायु पनि विपरीतसँग बहन लाग्यो, बिना बादल उसै पनि मेघ गर्जे जस्तो गर्जन लाग्यो। अनि सबै देवताका आँखामा धुलो परी अनि भूमिमा घोप्टो परे। कतिलाई उडाएर लाग्यो, कति रुन लागे अनि कति आफ्ना जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यहाँदेखि दक्ष प्रजापतिले मनमा चिन्ता गरे, सबै छोरी जुवाइकन बुझाई बोध गराए अनि धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाइसके। बहुतै चित्त आकुल गरे। आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु अब कसो गरौँ भनी कराउन लागे। त्यसै बेलामा अनि नारद ऋषिले सतीदेवीको प्राणमुक्त भएको देखिकन वायुवेगले गई चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्। किनभने हे वृषभध्वज, पापिष्ठ दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरे, अनेक तरहको हेला गाली गरे। त्यो कहाँको देवता हो? त्यो त बौलाहा पो हो, त्यसलाई नडाकी के होला भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अनि अत्यन्त क्रोध गरी लाताले भूमिमा हाने, कसैको मुखमा नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईँको नामले यज्ञकुण्डमा फाल हाले प्राणत्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका मुखियाजी मैले मिथ्या कुरो कसरी बोल्नुला, ध्यान दृष्टिले हेर्नुहोस् भनी यति नारदको वचन सुनि अनि अत्यन्त क्रोध गरे। तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुठी पारी नारदका मुखियाजी भनेर, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ठ दक्ष प्रजापतिको निर्मूल नपारी छाड्ने छैनन्, अब तिमी आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरे। त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। अनि त्यहाँपछि श्री महादेवले सतीदेवीकन सम्झी अत्यन्त क्रोध गरे। तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा उखेली पृथ्वीमा पछर्नुभयो। मेघ गर्जे चाहिँ ठुलो शब्द गराई गरी कराई महाभयङ्करले चतुष्षष्ठी योगिनी अनि भूत प्रेत प्रमथगण समेत भई महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने महाभयानक मूर्ति, मुण्डमाला लगाएकी, आकाश समान पेट भएकी अनि बाघको छाला कम्मरमा बेरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी अनि कहिले लामो जिउरो निकाल्ने।
हाँस्ने अनि कोहीले जिब्रो चलाउन यस्ता महाकाली श्री महादेवको मुखियाजी खडा भई कामले आराधना गर्नुभयो। आज्ञा गर्नुहुन्छ भनी खडा भइरहिन्। फेरि महादेवले अर्को एक जटा निकाली अनि भूमिमा पछार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ कराई गरी कराई अनि हजार सूर्यका तेज जस्ता तेज भएका मुण्डमाला लगाएका हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति महादेवका मुखियाजी खडा भई महाकाली र वीरभद्रलाई बिन्ती गर्न लागे। हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो? आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ। हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष संहार गरी 33 कोटी देवता सबैकन नाश गरी जाओ। हे वीरभद्र, महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भृङ्ग अनि वृषमध्वज मज्वर अनि 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा दिई पठाए। यति महादेवको आज्ञा सुनि अनि नन्दी भृङ्गे वृषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहदान गरी पृथ्वी डोलायमान गरी काल आए झैँ गरी अत्यन्त क्रोध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झरे। अनि यिनीहरूको चलायमानदेखि पृथ्वीले थाम्न साह्रै मुस्किल पर्यो र अनि पृथ्वी डोलायमान भई सात समुद्र कम्पित भए। यावत जीवतमा सबै त्राही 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 भए। यस्ता तरहले अनि दक्ष प्रजापतिका यज्ञमा जाँदा भए दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्ध अनि काल चिल कराई मङ्गलाकार गर्न लागे। स्यालहरू दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे अनि फेरि रगत वृष्टि भयो। वायु विपरीतले चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै हाहाकार गरे अनि कराई कोही भाग्न लागे भने स्वास्नी मानिस केटाकेटी अनि बुढाहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पछि लागे अनि कोही भने आफ्नो के के होला भनी डराई त्राही त्राही भई कराउन रुन लागे। देवताहरू पनि त्राही सही भइरहेका थिए। त्यस्तै बेलामा महावीर वीरभद्र अनि महाकाली गणसहित झैँ मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगे। अनि त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या अनि ऋषिकन्या गन्धर्वकन्या नागकन्या अनि ऋषि ब्राह्मण बालकहरू अनि अप्सराहरू त्राही त्राही नारायण नारायण भन्दै विशब्दसँग कराई अनि यी 10 दिशामा लागे। कोही भाग्न नसकी लडी अनि मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँचिए अनि रुन लागे, कसैको खुट्टा मर्की भाँची मूर्छा भई लडिरहे अनि विष्णु प्रभृति 33 कोटी देवता अनि यक्ष गन्धर्व किन्नरहरू दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र महाकालीकन प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भइराख्यो। दुवैतिरका सेनाले महाघोर युद्धसँग अनि युद्ध गरे, आफ्नो आफू सिंहनाद गर्थे। अनि इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेक शस्त्र अस्त्र प्रहार गरे। के के भने ब्रह्मास्त्र अनि इन्द्रास्त्र अनि दिव्यास्त्र अनि वरुणास्त्र अनि आग्नेयास्त्र, तोमर अनि भिन्दीपाल अनि गदा अनि खड्ग अनि मुसलम नागपासादीले वीरभद्र महाकाली अनि 64 योगिनी नन्दी भृङ्गी प्रमथ गणभूत प्रेत विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्र अनि गणहरूका पनि विशब्दसँग गर्जी फौजभित्र बसी जति पाएकाको टाउको निमोठी खाई हात भाँची खुट्टा भाँची अनि मुड्कीले हानी रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा पारी वर्षाको मेघ गर्जे चाहिँ सिंहनाद गरी अनि मृगका फौजमा सिंह गए झैँ सुकेका खरमा आगो लागे झैँ क्षणमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी अनि चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच अनि प्रमथगण समेत भई शत्रुपक्षका कसैका शिर छुट्याए, कसैका हात पाउ छुट्याए अनि कसैको रगत पिएर अनि कसैको मासु खाए अनि रगतले माति कोही नाच्न लागे अनि कोही हाँस्न लागे अनि कोही दगुर्न लागे। कोटी कोटी देवता अनि यक्ष दक्ष प्रजापतिका सेना संहार गरे। रगतले नदी बग्यो अनि मासुले पर्वत भयो। देवता यक्ष अनि गन्धर्व किन्नर।
नाग आदि दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उप शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकालीका छेउमा पर्नासाथ भस्म भइगयो। महाकाली चतुष्षष्ठी अनि योगिनी भूत प्रेत अनि पिशाच अनि प्रथम गणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। वृषज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर अनि दैत्य नाग बाँकी रहेनन्। बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि अनि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पत्ति गराई सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली आदि जाई लाग्दा झैँ वीरभद्र आदि जाई लागे। अनि वीरभद्रले त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ क्षणमा दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन् भने कसैका पाउ छैनन्। यस्तोदेखि कोही रक्षा गर अनि रक्षा गर भनी भाग्न लागे अनि कोही भाग्न नसकी भूमिमा गिरे। यस यज्ञ विध्वंस गरी जति पाएका देवताहरू समाति यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे। त्योदेखि देवता गन्धर्व किन्नर दैत्य नाग अनि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय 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 कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुसँग लगी लड्न लागे। अनि त्योदेखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भई लड्न लागिन्। जस्तै ठुलो वायुले चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ। देवता यक्ष गन्धर्व अनि किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। त्योदेखि अनि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमुदीको गदा छोडे। त्यो गदा भयो गयो र अनि वीरभद्रका छातीमा लगी भूमिमा मूर्छा पर्न गए। फेरि विष्णुले नन्दी भृङ्गी अनि चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई त्राही त्राही गराई अनि पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाई लागे। अनि हाने पनि अनि नन्दी भृङ्गी अनि चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणका शङ्खका शब्दले गदाका प्रहारले कोही भूमिमा मूर्छा भए, कोही भाग्न लागे। अनि त्योदेखि देवताहरू यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गराए। कराएको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झड्का पर्यो र चेष्टा भयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका अनि कोही भाग्न लागेकादेखि अति क्रोधी भई काल समान त्रिशूल उठाई नारायण कन हेरी बेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलका वेदनाले सहन नसकी नवद्वारबाट रगत बहाई रणभूमिमा लोटी मूर्छा भए। अनि वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालमा गर्जना गरे जस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराई लागे, कराई भागे। अनि कोही मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य हे वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यस्ता तरहले बहुतै ठुलो युद्ध भयो। कस्तो भयो भने भनौला भने हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनामाथि जाई लागि कुनै देवताको टुप्पी समाति पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानेर ध्वस्त पारे अनि 64 योगिनीले कसैलाई निमठिकन पछारे अनि कसैका काखीमा हातले प्वाल पारी अनि रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। अनि यस्तो गरी कोटी कोटी देवता अनि यक्ष गन्धर्व अनि किन्नर दैत्य नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेको विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजै खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। अनि विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरुला भनिस्। तेरो पराक्रम माफिक यो त्यो चक्र मछेउ प्रहार गर, म पनि देखिहालौँ। मुखले मात्र भनिरहने होइन। यदि वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकि सुदर्शन चक्र छोडिदिए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्यको जस्तो तेज भई प्रलयकालमा मेघका गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गानी चतुष्षष्ठी योगिनी भूत प्रेत अनि पिशाच प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकोट विष निस्केथ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएकोदेखि मुख बानिदिए र चट त्यो चक्र मुखमा पर्यो र निल्न तयार भए। त्योदेखि विष्णु चाँडै दुगुर्दै वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। यस सुन्ने हे अगस्त्य मुनि, जसले यो छैटौँ अध्याय बाँच्ला वा सुन्ला त्यसलाई घोर मृत्युको डर कति नै हुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघमाहात्म्ये कुमारगस्त संवादे दक्ष सेनावधो नाम षष्ठोऽध्याय। श्री हरये नमः।
कथा श्रवण गरिसकेपछि अन्तिममा फ्री पुस्तक कथा पुस्तकको लागि प्रार्थनाका लागि सम्पूर्ण दर्शक तथा श्रोताबिनहरू हातमा फुल लिए हात जोडी कथा पुस्तकका निमित्त पुष्पाञ्जली गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ओपनयतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नमनलिवेक्षण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशेयं च मरयितो ब्रह्माण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु श्रदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतार कथा प्रसङ्ग। या कुन्दे दुतु सारहरधवला या सुप्रवस्त्रावीणा या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना यं वर्मा चेतु शङ्कर परवृते देवै सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनुसन्द्रवात् बुद्ध्युत्मनावात् प्रकृते स्वभावात् कर्मे यद् सकलं प्रश्न।